प्याज हालिदिएँ। ल हेर्नुहोस्, आवाजै बेग्लै आयो है। ल मसला छ नि गाइस, यतिखेर हालिदिन्छु होइन। दुई धनियाँ चाहिँ माथिबाट सर है। यो चाहिँ स्पेसल थाली देखाउँछु। ल हेर्नुहोस्, यो दाल भइगयो, यो चटनी भइगयो टमाटरको है, अनि के के मिसाएको योमा, अनि यो सुकुटी त म हजुरलाई देखाइसकेँ। साग कस्तो भएको छ है त, दामी। हेलो एभ्रिवान गाइज, हजुरहरूलाई स्वागत गर्दछु ब्लग सोल्जर जीवनमा। गाइज यता देखिराख्नु भएको छ हजुरले है, म चाहिँ किचनमा छु अहिले होइन। गाइज चाहिँ अहिले चाहिँ म चाहिँ किचनमा उपस्थित छु होइन, किचनमा छु। मैले चाहिँ हजुरहरूलाई चाहिँ के देखाउनु खोजेको भन्दाखेरि सुकुटी के आज यसो सुकुटी बनाएर चाहिँ गाइजहरूलाई यसो देखाऊँ भनेर। अनि हेर्नुहोस् सुकुटी देख्न सक्नुहुन्छ, यो चाहिँ सुकुटी पाडाको सुकुटी हो, बफको होइन। यसलाई चाहिँ मैले भिजाएको थिएँ एकदम साह्रो साह्रो भएर, अनि अहिले अलिक तातो पानीले भिजाएर चाहिँ यो फुलिसकेको छ भने यता हजुरको यो टमाटर काटिसकेँ मैले होइन, प्याज पनि काटिसकेँ। यो चाहिँ कराईमा बनाउने हो। अनि अझै यो के अरे अदुवा भयो, अब लसुन चाहिन्छ, अनि मरमसलाहरू अलिकति यसको मरमसलाहरू सबै चिजहरू यसको रेडी गर्न छ होइन। अनि त्यसपछि टक्क लाएर चाहिँ मेरो सुकुटी तयार हुन्छ है। सुकुटीसित फेरि म भात एकदम मेरो खाने स्टाइल त हजुरहरूलाई थाहै छ होइन, झ्यामझ्याम होइन, गोर्खाली पाराले। लगायत है मेरो त सबै सामानहरू चाहिँ रेडी भइसकेको छ है। सुकुटी हजुरहरूलाई म त अघि नै देखाइसकेँ, यो टमाटर भयो होइन, यो प्याज भयो, अनि मसला चाहिँ यो धेरै हुन्छ तर यो थोरै हाल्छु होइन। अनि यो धनियाँ पनि रेडी भइसकेको छ। यता चाहिँ कराई पनि मेरो अब यी रेडी छ है, आगो धरेर चाहिँ अब रेडी छ। म सबभन्दा सुरुमा चाहिँ होइन तेल हाल्छु। तेल हालेर चाहिँ अब स्टार्ट गर्नुपर्छ। सुकुटी हो, अलिकति म तेल चाहिँ अलिकति बढी नै हाल्छु। गाइस मेरो तेल चाहिँ अब तातेर रेडी भइसक्यो। अब यो मेथी चाहिँ मैले हाल्दैछु अहिले सुकुटीको लागि। मेथी चाहिँ धेरै नहालौँ है, दुई चारवटा दाना मेथी भइगयो। अब गाइस यो मेथी चाहिँ अब रेडी भइसकेपछि मैले हाल्नुपर्ने हुन्छ यसमा प्याज होइन, प्याज हाल्नुपर्ने हुन्छ यसमा। मेथी चाहिँ रातो भइसकेको छ, अब मैले चाहिँ प्याज हालिदिएँ। प्याजलाई चाहिँ है गाइस अलिकति रातो हुनसम्म चाहिँ म भुट्नेछु। अनि गाइस यो चाहिँ थोरै दालचिनी होइन, यो देख्न सक्नुहुन्छ, यो चाहिँ दालचिनी हो, थोरै चाहिँ दालचिनी पनि मैले यसमा हालेछु है, दालचिनी। अनि गाइस यो छ नि मेरो अदुवा र यो चाहिँ है लसुनलाई चाहिँ मैले यसमा थिचेर चाहिँ रेडी गरेको छु, यो पनि मैले यसमा चाहिँ हालिदिन्छु। अब गाइस यो चाहिँ है मेरो चाहिँ अब एकदम रातो रातो भइसकेको छ है। अब चाहिँ मैले यसमा सुकुटी हाल्नुपर्ने हुन्छ। सुकुटी चाहिँ हल्का हातले यस्तो निचारेर है तर ए ल हेर्नुहोस्, आवाजै बेग्लै आयो है। ल ल हेर्नुहोस् गाइस, अब यहाँ सुकुटी चाहिँ एकछिन सर भुट्ने हो, थोरै 2 मिनट जति, 2-4 मिनट जति। यो चाहिँ स्पेसल थाली देखाउँछु। ल हेर्नुहोस्, यो दाल भइगयो, यो चटनी भइगयो टमाटरको है, अनि के के मिसाएको योमा, अनि यो सुकुटी त म हजुरलाई देखाइसकेँ, साग। ल गाइस अब सुकुटी कस्तो भएको छ है त, दामी।